लामो अनुभव पल्पसा डङ्गोल चम्सुरीज्यू अनि मुला साग चाहिँ आउनु भएको छैन, मानिकातिरकै ध्यान छ क्या धेरै।
हातमा माइक छ, जति बोले पनि मैले बोले मात्रै सुनिन्छ, अरू केही सुनिँदैन। खुरुक्क उठेर अगाडि आए हुन्छ। मेरी आमै नि जितु दाइसँगै आउनु नि, यता के बिग्रिया छ, लफडा गरेर बस्छौ डाम्ना।
यताको पनि कुरा सुन, यो त नेपालको अवार्ड कार्यक्रम जस्तो भयो, यता थोरै उता धेरै।
आउनुहोस्।
यो मैले फिल्म मात्र हेरिरहेको छैन, रङ्गशालालाई पनि सहयोग गरिरहेको छु है भन्ने चाहिँ मनमा लिएर यो गीतदेखि लिएर यसको ट्रेलरदेखि लिएर यसको आउने फिल्मसम्मलाई चाहिँ तपाईँहरूले एउटा अधिराज्यभरि, नेपालभरि, नेपाल बाहिरसम्म पनि। नेपालमा छु अहिले म गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशालामा छु, म धर्म सुन्तली फाउन्डेसनमा छु, बेला बेलामा मैले बनाएका चारवटा बस्तीमा पनि छु र सँगसँगै फिल्ममा पनि छु। त्यो
सोध्नु भएको थियो।
होइन, धन्यवाद उत्सव। सिनेमा चाहिँ हाम्रो कमेडी जनरा भएको हिसाबले मैले नाच्नु भनेको चाहिँ नाच्दाखेरि त्यो जनरालाई फिट हुन्छ भन्ने नै लागेर नाचे हो।
र यसमा चाहिँ विल्सन बाहेक चाहिँ सबैको नाचले हेर्दाखेरि बराबर
अब त्यो हाम्रो जनरालाई एकदमै के भन्छ पक्रेको छ।
पक्रेको छ, राम्रो नाच्नु भएको छ, केदार घिमिरेकै लेभलमा नाच्नु भएको छ। हास्य व्यङ्ग्यमा एउटा सानो चरित्रको लागि प्रख्यात निर्देशकको ढोका ढकढक्याइरहनु भएको थियो सीताराम कटेल धुर्मुस। त्यसपछि मेरी बादशाही अगाडि बढ्यो, केदार घिमिरे, त्यसै गरी सीताराम कटेल, माग्ने बुढा धुर्मुस, माग्ने बुढा सुन्तली हुँदै अगाडि बढ्दै आजसम्म। त्यसै गरी दिने खोर्सानी पनि बिर्सिनु भएन, तितो सत्य पनि बिर्सिनु भएन। यो सबैतिरबाट घुम्दै फिर्दै घुम्दै फिर्दै अहिले आएर यसरी बनाउनु भयो कि बस्ती नै बनाउन थाल्नुभयो र घुमेर फेरि चलचित्र निर्माणको यो क्रममा आउनुभएको छ। फेरि एकचोटि welcome back again.
त्यसो नगर न दाइ, आउनु न दाइ, अगाडि नै आउनु न, पब्लिसिटी गर्ने मान्छे आउनु न दाइ, हुँदैन दाइ आउनु।
त्यो दाइले उता गीत बजाइसक्नु भएको छैन, बज्न लाग्दैछ।
टेकु त्यो डाउनलोड गर त, रेडी पारिराख। यहाँ मैले फोन गर्छु, यता बज्ने बित्तिकै त्यहाँ क्लिक गर है। त्यो बेलामा विज्ञापन भए पनि नबजाए हुन्छ ल। सीताराम दाइले यत्रो गर्नु भएको छ, रङ्गशालाको सफलताको कुरा छ, हाम्रो त नयाँ घर पनि बन्दैछ, त्यतै गरौँला, पहिले त रङ्गशाला बन्नु पर्यो नि, होइन दिपा दिदी? आखिर के छ त, नराम्रो किन सोच्नु, आखिर एक दिन मरेरै जाने हो।
अर्जुन घिमिरे पाँडेलाई अगाडि बोलाइदिनु भन्नुभएको छ, तर म ज्यान जाला बोलाउँदिनँ, आउन मन लाग्छ भने आउनुहोस्।
मलाई बोलाउनु पर्दैन तैँले।
मेरी आमै नि डाम्ना नक्कली परबाट नकरा, त्यस्तो आवाज हामीलाई पनि निकाल्न आउँछ। हातमा माइक छ, जति बोले पनि मैले बोले मात्रै सुनिन्छ, अरू केही सुनिँदैन। खुरुक्क उठेर अगाडि आए हुन्छ। मेरी आमै नि जितु दाइसँगै आउनु नि, यता के बिग्रिया छ, लफडा गरेर बस्छौ डाम्ना।
यताको पनि कुरा सुन, यो त नेपालको अवार्ड कार्यक्रम जस्तो भयो, यता थोरै उता धेरै।
आउनुहोस्।
मेरी आमै नि अवार्डै जस्तो पो हुन्छ भन्ने कुरा आयो त, ठिकै छ नि त।
हेर्दाखेरि कम्ता मजा छ।
यो त यही तरिका हो भने अलिकति लामो पार्ने हो भने यो मानव साङ्लो भन्ने चिज निर्माण हुन्थ्यो। हुन पनि सबैको अभियान हातमा हात जोड्नु छ, किनभने रङ्गशालाको बाउन्ड्री योभन्दा अझै लामो हुन्छ। निर्मल शर्मा गैडा दाई, निर्मल दाईलाई पनि म आइदिनु।
अहिलेको नायिकाहरूलाई हट भनिन्छ, तर म चाहिँ डिरेक्टरलाई हट हट भन्छु, केही नबोल्ने एकदम हट डिरेक्टर हुनुहुन्छ रामबाबु गुरुङ। उहाँको निर्देशनमा उहाँको स्माइलले नै मान्छेलाई फिदा बनाउँछ। उहाँको काम यहाँ अगाडि देखिन्न, पर्दामा देखिन्छ एकैचोटि। र हामीले त्यस्तो डिरेक्टर पाएका छौँ उहाँद्वारा निर्देशित। अनि हामीलाई 2 वर्षदेखि कुरेर बस्नुभएको हाम्रो इन्भेस्टर प्रड्युसर साहब झिन्जु लामा हेल्मो, उहाँ चाहिँ उहाँको अहिले हालको अमेरिका हो बसाइ, तर अहिले यहाँ हामीसँग हामीले लक्किली पाएका छौँ। र सहनिर्माता पूर्वा शेर्पा, हामी सबैको टिम यहाँ। अब कलाकारलाई पनि म सम्झिन चाहन्छु। हाम्रो नायक दयाहाङ राई यहाँ हुनुहुन्छ, राजराम दाई हाम्रो वरिष्ठ कलाकार, मैले मिस गरिरहेको छु सीताराम कटेलज्यू, हाम्रो बुद्धि तामाङज्यू, विल्सन विक्रम राई, होइन, त्यसै सन्दीप छेत्री, अनि हाम्रो लेखन र निर्देशन लेखनमा छन् हाम्रो कुमार कटेल भाइ र दीपकजी लगायत सम्पूर्ण हामीसँग आबद्ध जति पनि यहाँ हुनुहुन्छ, हाम्रो क्यामराम्यान दाई र सँग यो टिमसँग जति पनि आबद्ध हुनुहुन्छ, हाम्रो टेक्निसियन टिमहरू सम्पूर्ण लाइटम्यानदेखि लिएर स्पोर्ट्समा हुनुहुन्छ, मेकअपमा हाम्रो समरा बहिनी छिन्, होइन, सबैजनालाई हाम्रो चाहिँ भनौँ न चिफ एडी गर्ने हाम्रा भाइहरू सबैजनालाई म यहाँबाट एकमुष्ट नमस्कार अनि स्वागत पनि गर्न चाहन्छु। र तपाईँ विशेष मेरा अतिथिहरू, मेरा आदरणीय कलाकार अग्रज व्यक्तित्व अशोक शर्मा दाईदेखि दिपा दिदीदेखि लिएर जितु दाई, केदार दाई, दीपक दाईलाई पनि मैले सम्झिरहेको छु, अहिले यहाँ आउनु भएको छैन होला। लगायत हाम्रा मेरी बासेका टिम, निर्मल दाई पनि, रमेश दाई, मैले यहाँ कसैलाई छुट्याएको छु भने एकदमै हर्टली मैले जानेर होइन, तर सम्पूर्ण मेरो प्रिय हुनुहुन्छ सबैजना, शिवरी दाई, सबैजनालाई मैले स्वागत गर्न चाहन्छु, मनैदेखि हृदयदेखि नै स्वागत गर्न चाहन्छु। र यो हाम्रो माहौल मिलाइदिने हाम्रो मिडिया कोअर्डिनेटर हाम्रो चाहिँ दिनेश सिटौलाजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँ मिडियाका साथी सम्पूर्ण साथीभाइहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र हाम्रो दिपेन्द्र खनिया, उहाँलाई त बिर्सिनै सक्दिनँ, उहाँलाई एकदमै आतुर छ हाम्रो गाना बजाउनको लागि, हिजोदेखि मलाई नक गरिरहनु भएको छ, उहाँलाई पनि धन्यवाद उपस्थितिको लागि। मेरो सुरुलाई पनि, सुरबिनलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। बेला बेलामा मलाई राम्री पनि बनिराख्नु है, अब त नायिका हो नि भनिरहनु भएको छ, उसले पनि मलाई एकदमै जहिले इन्करेज इन्सपायर गरिराख्ने, केही केही चिजहरूबाट जहिले पनि मलाई मोटिभेट गरिराख्ने र सोसियली पनि अगाडि बढेको हो सुरबिन बान्तोबा राई। त्यो भएर पनि मसँग एउटा मनको छुट्टै अट्याचमेन्ट छ उसँग। काजोल भयो, अनि त्यसपछि मैले रोजिनालाई देखेको छैन, उसलाई पनि, र मेरो रिना दिदी, मेरो शारदा दिदी लगायत सम्पूर्ण यहाँ जति पनि उपस्थित हुनुहुन्छ सम्पूर्णलाई एकमुष्टमा स्वागत गर्न चाहन्छु। आज पुस 3 गते रिलिज हुन गइरहेको सेन्टी भाइरसको सनपनी सङको लागि तपाईँहरूको उपस्थितिको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो समयमा, यो घडीमा अब एकचोटि म हाम्रा स्वर्गीय हुनुभएका अग्रज कलाकार, जो हामी कलाकारहरू एकदम नराम्रो घडीमा हिजो अस्तिदेखि गुज्रिरहेका छौँ, उहाँहरूलाई पनि सम्झिन चाहन्छु। स्वर्गीय केशव भट्टराई दाजु, एकदमै वरिष्ठ हास्य कलाकार आनन्द थापा दाई, अनि त्यसपछि एकदमै डरलाग्दो भिलेनको रूपमा तर बाहिर भेट्दा एकदमै पोलाइट, एकदमै माया गर्ने दाजु दीपक छेत्री, उहाँहरू तिनैजनालाई एकचोटि यहाँबाट श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु र सम्झिन चाहन्छु। मनैदेखि उहाँहरूको स्वर्गमा बास होस्, यो पनि आग्रह गर्न चाहन्छु। भगवानसँग जहिले पनि कला क्षेत्रको यस्तो मूर्धन्य व्यक्तित्वलाई गुमाएका छौँ, एकदमै भावुक भएका छौँ यो घडीमा, उहाँहरूलाई यो अवस्थामा सम्झिन पनि चाहन्छौँ। तर के गर्नु, फिल्म इन्डस्ट्री, कला क्षेत्र र यो काम हामीले अगाडि बढाउनु नै छ, तब न उहाँहरूको आत्माले झन् शान्ति पाउँछ। उहाँहरूले दिएको बाटोमा हामी हिँड्ने हो, त्यो पाइलामा हामी अगाडि बढ्दै आज हामी केही क्षण भए पनि यो गाना हेरेर फेरि पनि रमाउँछौँ होला, रमाउनु हुनेछ भन्ने अपेक्षा पनि गर्दछु। र एउटा विशेष कुरा के जोड्न चाहन्छु भने यो सेन्टी भाइरस नेपाली कथानक चलचित्र नेपालकै परिवेश, नेपालकै समाजमा आधारित रहेर नै बन्ने नेपाली चलचित्र भएको कारणले गर्दाखेरि, नेपालको मौलिकतै झल्काउने कार्यक्रम भएको कारणले गर्दाखेरि चाहिँ धेरै हामी एकदम धेरै अपेक्षाका साथ पनि नबसौँ, नेपाली परिवेशलाई नै लिएर बनेको हो भनेर एउटा साधारण हिसाबले हामी सोच्यौँ भनेदेखि हामी सबैको मनमा सायद बस्न सफल हुनेछ होला यो चलचित्र, त्यो अपेक्षा पनि मैले लिएको छु। र यो चाहिँ एउटा पूर्ण व्यावसायिक हिसाबले भन्दा पनि यसलाई चाहिँ हामीले भनेका छौँ, पहिलादेखि घोषणा पनि गर्दै आएका छौँ, यसको मुनाफाको 15% चाहिँ हामी अहिले बनिरहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको सहयोगार्थ पनि यो कार्यक्रम, यो मुभी हामीले बनाइरहेको भएको कारणले हामी त्यसमा पनि सहयोग गर्दैछौँ। र 5% चाहिँ हाम्रो कला क्षेत्र, कलाकारिता जगतको लागि, कला क्षेत्रको कलाकारको भवन निर्माणको लागि पनि हामीले सहयोग गर्ने भनेर हामीले पहिल्यै घोषणा पनि गरिसकेका छौँ। त्यही कारणले गर्दा आज धुर्मुसजी सीताराम कटेल यहाँ हामीसँग हुनुहुन्न, उहाँ रङ्गशाला बनाउँदै हुनुहुन्छ, हामी यहाँ फिल्मलाई कसरी बजारमा ल्याउने भनेर काम गरिरहेका छौँ। हामी दुईजना यसरी बाँडिएका छौँ र यो बाँडिँदाखेरि रङ्गशाला पनि बन्नुपर्छ, फिल्म पनि चल्नुपर्छ, तब मात्रै हामी सबै कुरामा सफल हुन्छौँ भनेर हामीले यसलाई प्यारलली अगाडि लिएर हिँडिरहेका छौँ। र यसरी जानमा म एक्लै छैन, अहिले यहाँ मलाई एक्लै देख्नु भयो होला। मेरो अभिभावकत्व अथवा भनौँ सेन्टी भाइरसको अभिभावकत्व चाहिँ एउटा को रोल खेल्ने चाहिँ हाम्रो मणिराम पोखरेल दाई हुनुहुन्छ, उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। भरे पिट्नुहुन्छ मलाई, तैँले मलाई सम्झिनस् भनेर। होइन, उहाँले एकदमै साँच्चै भन्नुपर्दा एकदमै मनैदेखि सपोर्ट गरिरहनु भएको छ। मलाई भन्दा बढी चिन्ता उहाँलाई छ, उहाँ यो हलमा पहिला आउनुभएको मभन्दा पहिला, त्यही भएर उहाँलाई नै धन्यवाद दिन चाहन्छु। र आज यो माहौल जुटाइदिने यो हल बिग मुभिजलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। उहाँले हामीलाई निःशुल्क आज हल उपलब्ध गराइदिनु भएको छ, त्यसको लागि हामी उहाँलाई पनि धन्यवाद दिनै पर्छ। र डिजिटल राइट्सको लागि चाहिँ हामीले ओएसआरलाई जिम्मा दिएका छौँ र उहाँ पनि पुरै टोटली सपोर्टिभ भएर लागिरहनु भएको छ। उहाँलाई एकदम हतार छ, 4 बजिसकेको छ, उहाँले पनि गीत रिलिज गर्नुहुन्छ। ओएसआर युट्युब च्यानलबाट पनि आउँदैछ हाम्रो गाना र उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र हाम्रो डिस्ट्रिब्युटर मनोज सम्पूर्णलाई म एकमुष्ट उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र मेन कुरा यही हो, यो रङ्गशाला निर्माणको सहयोगार्थ भएको कारणले हाम्रो मिडियाका साथीहरूलाई विशेष अनुरोध गर्न चाहन्छु। अहिले हामी यहाँ थोरै उपस्थित भए पनि यसलाई चाहिँ बजारमा जे हो जस्ताको तस्तै लगिदिने र यसलाई चाहिँ एकदमै बढीभन्दा बढी तपाईँहरूले चाहिँ प्रोत्साहन गर्ने, पुसअप गर्ने काम गरिदिनु होला। किनकि यसले एउटा मुभी हेरेको एउटा टिकटले मेरो योगदान चाहिँ रङ्गशालामा जान्छ है भन्ने कुरा चाहिँ पत्रकार साथीहरूको सँगसँगै हेर्ने पब्लिकको पनि सहयोग त्यहाँ जाने भएको कारणले गर्दाखेरि चाहिँ यो मैले फिल्म मात्र हेरिरहेको छैन, रङ्गशालालाई पनि सहयोग गरिरहेको छु है भन्ने चाहिँ मनमा लिएर यो गीतदेखि लिएर यसको ट्रेलरदेखि लिएर यसको आउने फिल्मसम्मलाई चाहिँ तपाईँहरूले एउटा अधिराज्यभरि, नेपालभरि, नेपाल बाहिरसम्म पनि जताततै चाहिँ एकदमै चाहिँ राम्रो हिसाबले प्रचारमा लगिदिनु भएर प्रदर्शनीमा आयो भने अवश्य तपाईँ हामीले सोचेको, तपाईँ हाम्रो कल्पनाको, तपाईँ हाम्रो गौरवको रङ्गशाला बन्ने नै छ, यसमा हामी विश्वस्त छौँ। अब धेरै नबोलिकन तपाईँहरूलाई फेरि पनि स्वागत गर्दै अब हामी एकैछिन गीतमै मनोरञ्जन लिन्छौँ होला सायद।
यो चाहिँ अब स्टोरी अनुसार।
हस्,
Thank you so much त्यसको लागि। फिल्मको स्टोरी अनुसार त्यो लोकेसनमा सुट गर्नुपर्ने थियो, हामीले एउटा माहौल त्यस्तै खालको माहौलमा गर्नुपर्ने थियो। त्यो गाउँको सिचुएसनमा त्यो पानीले चाहिँ एकदमै डिस्टर्ब गरिरहेको थियो हामीलाई। केही बनाएका थियौँ तर पानीले हामीलाई त्यहाँ बगाइदिने भत्काइदिने गरिरहेको थियो। राम्रो बनाउने प्रयास त गरेका थियौँ तर पानीले अलिकति डिस्टर्ब गर्यो। फ्लोर चाहिँ स्टोरी अनुसार त्यस्तो फरक पर्दैन, फ्लोर चाहिँ जस्तो लाग्छ है मलाई। डाइरेक्टर साहबले अझै स्पष्ट पार्नु राम्रो।
बनाउन लागेको चलचित्र फनफनी को नामसँग चाहिँ यो गीतको नाम मिल्यो है। अब के यो गीत उहाँहरूले नै आफ्नो फिल्मको टाइटलसँग बनाउनु भएको थियो भन्ने प्रश्न उहाँको।
हस्, thank you. अब यो एकदमै गजबको माहौल भयो। सेन्टी भाइरसको गीत लन्च गर्दा हाम्रो फिल्मको नाम पनि प्रचार भयो।
प्रश्न सोध्न आफैले लाए जस्तो देखिन्छ।
होइन, हाम्रो त्यस्तो केही छैन, उहाँसँग मेरो कुराकानी नभएको धेरै भइसक्यो। अब फनफनी भन्ने नाम टाइटल पक्कै पनि हाम्रो सकिने टिमले बनाउन लागेको फिल्मको नाम हो फनफनी, यो पनि यहाँ प्रचार गरिहालौँ। र पक्कै पनि हामीले हाम्रो फिल्मको चाहिँ टाइटल सङ भनेर बनाएर राखिरहेको गीत नै हो। र अब हाम्रो फिल्म केही ढिलो बन्ने भएपछि अथवा हाम्रो फिल्म चाहिँ पछाडि बन्ने भएपछि, दाइको फिल्म अगाडि बढ्ने भएपछि यो गीत चाहिँ फेरि फिल्मको स्टोरी अनुसार र त्यो जुन माहौल छ त्यहाँनिर चाहिँ यो गीतले रमाइलो गराउँछ भन्ने भएपछि यता प्रयोग गरौँ न भन्नु हो। त्यो भएपछि यताको गीत उता गएको हो, अरू केही पनि होइन। छैन, त्यो नाम पनि हाम्रो सुरक्षितै छ, माथि सबभन्दा राम्रो हाइलाइट त हाम्रै भएको छ फनफनी।
कथा यताउता गएको छैन भन्ने हो। अन्तिमको चाहिँ उत्तर मात्रै सुन्ने। नेक्स्ट क्वेसन, सङ्गीतकारको उपस्थिति किन भएन?
उहाँहरू सबैजना एकदम बिजी हुनुहुन्छ। मैले सबैलाई कल गरेको, कोही आउट अफ भ्याली, कोही आज अरेन्ज गर्ने काम, कोही रेकर्डिङ स्टुडियोमा हुनुहुन्छ, सबैजना एकदमै बिजी हुनुहुन्छ। फेरि हामी एकदम कन्फ्युजनमा पनि थियौँ भन्यो भने हामी विगत 2-3 दिनदेखि अलिकति त्यस्तै माहौलमा भएको भएर यो रिलिज गर्ने नगर्ने धेरै कन्फ्युजनको बावजुद भएको कारणले सबैजना धेरैलाई इन्भाइट गरेको थिएँ मैले, तर जो जो आउनुभयो उहाँलाई thank you, नआउनेले पनि विस गर्नुभएको छ, ब्लेस दिनुभएको छ, त्यसको लागि पनि thank you.
एउटा अलिक कमेडी टाइपको प्रश्न छ है, यो अघि सोध्न पनि लागेको थिएँ बिर्सेछु मैले। सुबिहानी फिल्म्स प्राइभेट लिमिटेडको प्रस्तुति भनेर हेरेर पढ्नु भएको थियो कि यत्रो अहिले गीत बनिसक्यो होइन, आफ्नो ब्यानरको बारेमा तपाईँलाई थाहा थिएन?
पढ्नु पर्यो। हजुर, सरी है, thank you तपाईँले मलाई मेरो म्यानर याद दिलाइदिनु भयो। तर कस्तो भन्दाखेरि म सुबिहानी फिल्म्समा मात्र छैन, बाई the way अहिले तपाईँ हाल न्युज फिल्मीमा मात्र हुनुहुन्छ, but I am not in Subihani Films only है, because म अल नेपालमा छु। अहिले म गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशालामा छु, म धर्म सुन्तली फाउन्डेसनमा छु, बेला बेलामा मैले बनाएका चारवटा बस्तीमा पनि छु र सँगसँगै फिल्ममा पनि छु। त्यो भएको कारणले कहीँ कतै साँच्चै नै मिस्टेक हुन्छ कि भनेर precaution is better than cure भनेर म अलवेज प्रिकसनलाई चाहिँ अलिकति प्रायोरिटी दिन्छु। But anyway, thank you so much.
Thank you so much. अघि एकचोटि त सेन्टी भाइरस भनेर पनि फर्केर हेर्नु भएको थियो तपाईँले, किन?
Yes, exactly. भने फेरि फनफनी नाम आउँछ कि मुभीको, साँच्चै हुनसक्छ। 2 वर्ष हामीले काम गरिरहँदा कहिले दाइ कहिले भाइ आएर हामीले डिस्कसन गरेको हो, बा मुभीको नाम फेरि फनफनी भन्नेलाई के भनेर एकचोटि फर्केर हेर्नु त मिस्टेक होइन जस्तो लाग्छ। Anyway, thank you for your question.
तपाईँलाई सबैभन्दा गाह्रो लाग्ने भनेको नाच्न हो, यसमा चाहिँ कतिको साह्रो पर्यो कतिको सजिलो भयो सोध्नु भएको थियो।
होइन, धन्यवाद सर। सिनेमा चाहिँ हाम्रो कमेडी जनरा भएको हिसाबले मैले नाच्नु भनेको चाहिँ नाच्दाखेरि त्यो जनरालाई फिट हुन्छ भन्ने नै लागेर नाचे हो।
र यसमा चाहिँ विल्सन बाहेक चाहिँ सबैको नाचले हेर्दाखेरि त्यो बराबर
अब त्यो हाम्रो जनरालाई एकदमै के भन्छ पक्रेको छ।
पक्रेको छ, राम्रो नाच्नु भएको छ, केदार घिमिरेकै लेभलमा नाच्नु भएको छ।
हजुर हजुर हो, एक्ज्याक्टली। अब त्यो त धेरै ग्याप पनि भइसक्यो, त्यसपछि त्यो सँगसँगै अब डान्सर्स पनि होइनौँ होइन, त्यो भएर कोरसहरूले राम्रो नाच दिनुभएको छ। त्यो अलिकति हाम्रो नाचमा भनौँ न कोरसले नै हामीलाई सपोर्ट गरिदिनु भएको छ, कथाले पनि खास त्यस्तै माग्छ।
होइन, कथाले पनि त्यस्तै माग्छ खासमा,
अञ्जलीको राम्रो लाग्यो हजुरलाई?
होइन?
होइन, राम्रो लाग्छ उहाँको, भन्नुपर्दा राम्रो डान्स राम्रो गर्नुहुन्छ, एक्सप्रेसन राम्रो छ, कथामा पनि उहाँ फिट हुनुभयो, प्लस पब्लिकको पनि अहिले डिमान्ड हो जस्तो लाग्छ। सो सबै चिज हेर्नै पऱ्यो नि होइन,
र सँगसँगै अरू चाहिँ फुलका थुङ्गाहरू थिए, गाँस्नलाई धागो पनि चाहिएको थियो, अञ्जली त्यही धागो हो।
त्यही धागो हो, डोरी हो।
कस्तो सलिड जवाफ दिनुभयो।
हजुर, किन कस्तो डाउट मान्यो?
मैले यसको जवाफ दिनु के अरे यो प्रश्न दोहोऱ्याउनु परेन, आवाज ठुलो छ प्रभात लामा, बुझ्छ।
कसले बोलिदिने? डेफिनेटली उहाँलाई एकदम मनपर्छ।
आमा एक शब्दमा जवाफ।
सही कुरा, स्माइल हेर्छु न त्यहाँ। Mic. Thank you the, thank you so much, thank you the.
आगो आगो।
त्यो सुटिङै भएको छैन, बाँकी छ।
अर्को नेक्स्ट गीत रिलिजको प्रश्न अहिले आइसक्यो एडभान्समा। प्रिपेड मोबाइल चलाउनुहुन्छ उहाँ। दारीमा सोध्न चाहनुहुन्छ हजुर यस्तो आगो गीतहरू कतिवटा छ यसमा?
तपाईँ त जतिवटा पनि राख्न सकिन्छ, कतिवटा राखौँ होला भन्छु न। त्यस्तै नै छ, कथाले मागे जस्तै छ।
जवाफ पनि त्यही भयो हजुर, कथाले जतिचोटि माग्यो त्यतिचोटि नै छ त।
कथाले कतिवटा मागेको छ फिल्ममा देखिन्छ। अहिलेलाई यति नै भए।
हजुरको जय होस् दारीमा।
धन्यवाद दिन चाहन्छु, किनकि यो मात्र इन्जिङ होइन, त्यो त स्टार्टिङ हो। डिसलाइक आएन भने नेक्स्ट मुभी राम्रो कसरी गर्न सकिन्छ र? So thank you so much सबैजनालाई।
Thank you so much. र यहाँ एउटा अर्को नयाँ टाइटल आयो, सुन्तलीले गरिन् अर्को फिल्मको घोषणा। किनभने अर्को फिल्ममा पनि राम्रो गर्नुपर्छ भनेपछि अर्को फिल्म बनाउने घोषणा पनि आइसक्यो नि त।
त्यो त हाम्रो करियर हो, त्यो त अब स्टप गर्ने कुरै भएन।
Okay, thank you very much.
Thank you.
र अब 1 मिनट समय बाँकी छ, प्रश्नहरू कतै छ बाँकी? माग्ने दाइ के छ भन्नु त?
भन्छ न, भन्छ न क्या दाइ,
उहाँले आफै बनाएको अरे,
हजुरलाई कस्तो लाग्यो त? आइस न प्लिज, प्लिज आइस न, आइस न प्लिज।
आउनुहोस् न त। फेरि उहाँकै चाहना हो भन्ने बुझिन्छ। फेरि
त्यो उहाँले नै फसाइदिएको हो कि मलाई, वर्षा बस्नेतले, वर्षा बस्नेतले है, सबैलाई थाहा होस्।
फस्न चाहिरहेका थिएँ, फसाइदिनु भयो।
धेरै धेरै शुभकामना भन्न चाहन्छु। र यो बधाई पनि दिन लायक गीत छ, एकदम राम्रो छ। विशेष गरी अब यो मैले बाहिर बोल्नु पऱ्यो त यहीँ बोलेँ, अब खुट्टा हिँड्न पाइयो अब चाहिँ। विशेष गरी उहाँहरू चाहिँ कलाकारिता छोडेर समाजसेवामा हिँडेपछि उहाँहरू चाहिँ एकदम अलिक प्रतिभाशाली कलाकार सीतारामजी पनि अलिक धेरै थरी क्यारेक्टरहरू के के गर्न जान्ने मान्छे, तपाईँहरूको त्यो कला चाहिँ त्यसै रह्यो। तपाईँहरू त्यता गर्दा गर्दै कन्सर्टबाट कपाल फुल्न थाल्ला है भन्दा दुई चारवटा कपाल पनि फुलिसक्यो पनि भन्नुहुन्थ्यो। अब यतातिर आउनुभयो, फेरि पनि फिल्म बनाउन आउनुभयो, त्यसको लागि चाहिँ एकदमै मलाई साँच्चीकै यो चाहिँ सही गर्नुभयो भन्ने लागेको छ मलाई। ताली कसैले बजाउँछ कि सबैले मोबाइलै बजाउँछ? यो सफल रहोस्, यो चलचित्र सफल होस्, गीत पनि राम्रो छ। विशेष गरी चाहिँ हामीलाई चाहिँ कम्तीमा 12वटा चाहिँ नेपाली चलचित्रहरू राम्रा बन्न जरुरी छ। मेरो फिल्म, तेरो फिल्म, उसको फिल्म, कसको फिल्म, कताको फिल्म भन्दा पनि पहिला सुरु चाहिँ 12वटा चाहिँ वर्षभरिमा 12वटा राम्रा राम्रा चलचित्रहरू नेपाली चलचित्रै बन्न जरुरी छ। र यस्ता यस्ता नेपाली गीत सङ्गीतहरू चाहिँ विभिन्न पार्टी प्यालेसहरूमा, बाटोमा हिँड्दा रेडियोमा, ट्याक्सीमा, जहाँसुकै बज्नु जरुरी छ। ताली बजाउनु, धन्यवाद। त्यसपछि मात्रै हुन्छ। हामीले नेपाली चलचित्र उद्योग राम्रो हुनुपर्छ, राम्रो हुनुपर्छ भनेर मात्रै हुँदैन कि चलचित्रहरू राम्रा बन्नु पनि जरुरी छ। पक्कै पनि मलाई विश्वास छ, यहाँ उभिनुभएका हेर्दाखेरि कम्तीमा 80 किलो घटेका कोही देख्दिनँ म। त्यो हिसाबले पनि पक्कै यो चाहिँ दमदार चलचित्र बन्नेछ। यो चलचित्र एकदम राम्रो चलचित्र हुनेछ। र अघि कसले एकदम राम्रो कुरा गर्नुभएको थियो, नेपाली चलचित्र र नेपाली गीत सङ्गीत चाहिँ हाम्रो देशमा चल्नुपर्छ, किनभने हाम्रो देश प्रान्त होइन, हाम्रो सार्वभौम सत्ता सम्पन्न एउटा छुट्टै देश हो। अलिक गम्भीरै कुरो गरेँ क्या भन्ने चाहिँ मेरो आफ्नो विचार छ। दादा नमस्कार, हजुर पनि नमस्कार भन्नुहोस् भनेर होला, अलिक ठुलै स्वरले हाँस्नुभयो, नदेखेको पछाडि पछाडि चाहिँ धरधरौँ नदेख्या।
धन्यवाद।
धन्यवाद। कम्तीमा आधी घन्टा बोल्छु म। सबैलाई धेरै धेरै शुभकामना छ। चलचित्र राम्रा राम्रा बनुन्, यसै गरी अगाडि बढुन्। विशेष गरी रङ्गशालाको लागि पनि धेरै धेरै शुभकामना। डोजर एकदम लगाएको लगाइ हुन्छ। अहिले त त्यो चनाहरू पनि के के बेच्न थाल्नु भएको छ त्यहाँ, सबै चिज बेचेर के के गर्दा भए पनि बनाउनुपर्छ, बनोस् पनि। धेरै धेरै शुभकामना छ। धन्यवाद।